यदि बिक्यो भने तेरो मित्रता सबैभन्दा सुरुमा किन्ने म नै हुनेछु। तँलाई थाहा पनि नहोला तेरो मूल्य, तर तँलाई पाएर सबैभन्दा धनी म नै हुनेछु। यदि साथी साथमा छ त रुनमा पनि सान छ, तर यदि साथी साथमा छैन त हरेक ठाउँ शमशान छ। सबै खेल यो मित्रताकै हो मेरो साथी, नत्र त मलामी र जन्ती पनि उस्तै उस्तै हुनेछ। यो दोस्तीको सम्बन्ध पनि कति अचम्मको हुने गर्छ। टाढा हुँदा पनि दिलको धेरै करिब हुने गर्छ। देखिँदैन जात, धर्म, रङ अनि हैसियत, त्यसैले त यो सम्बन्ध अरू सम्बन्धभन्दा अचम्मको हुने गर्छ। आफ्नो साथीसँग त्यो नुन जसरी रहनुहोस् जुन खानामा देख्न त देखिँदैन, तर यदि भएन भने त्यसको आवश्यकता धेरै नै खड्किने गर्दछ। आफ्नो जिन्दगीमा यस्तो साथीलाई सामेल गर्नुहोस् जो कहिले ऐना होस् त कहिले छाया होस्, किनकि ऐना कहिले झुट बोल्दैन अनि छाया कहिले साथ छोड्दैन। मित्रता यसरी निभाउनु पर्छ कि जब साथी प्रगति गरोस् त गर्वसाथ भन्नुहोस् ऊ मेरो साथी हो, र जब साथी सङ्कटमा होस् त गर्वसाथ भन्नुहोस् म उसको साथी हुँ। जिन्दगीमा आफ्नो त्यो साथीलाई कहिले नगुमाउनुहोस् जसले तपाईँको खराब समयमा तपाईँलाई सहयोग गरेको थियो, किनकि यो भन्न सकिँदैन कि तपाईँको जिन्दगीमा सधैँ राम्रो दिन मात्र आउँछ।